नमस्कार। हामी यति बेला न्यूज 24 टेलिभिजनले प्रादेशिक रूपमा सञ्चालन गर्दै आइरहेको प्रदेश बहसमा छौँ। पछिल्लो समय महामारीको रूपमा फैलिरहेको कोभिड-19 नियन्त्रणमा कतिपय सामाजिक विकास मन्त्रालय एवं स्वास्थ्य मन्त्रालयहरू असफल भइरहेका र आलोचना पनि भइरहेको छ। यसै सन्दर्भमा प्रदेश नम्बर 5 अर्थात् हालको लुम्बिनी प्रदेशमा रहेर यसको नियन्त्रणको लागि सुरुदेखि नै प्रयास गरिरहेको सामाजिक विकास मन्त्रालयले कस्तो भूमिका खेलेको छ त? पछिल्लो समय प्रादेशिक अस्पतालद्वारा सञ्चालित धागो कारखाना स्थित विशेष कोरोना विशेष आइसियु अस्पतालहरूमा समेत कोरोना विशेष अस्पतालमा काम गर्दै आइरहेका कर्मचारीहरूको भत्ताको विषयमा लिएर पटक पटक असन्तुष्टिहरू पनि व्यक्त भइरहे। यसै सन्दर्भमा रहेर तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
कोरोना महामारीको समयमा सबैलाई प्रोत्साहन भत्ता दिने भन्दै करोडौं बजेट छुट्याइयो, तर हालसम्म पनि प्रोत्साहन भत्ता त परको कुरा, लुम्बिनी प्रादेशिक अस्पतालका कर्मचारीहरूले धागो कारखानामा सञ्चालित कोरोना अस्पतालमा हालसम्म पनि तलबसम्म पाएका छैनन्। यता सामाजिक विकास मन्त्रालयबाट निकासा गइसकेको बताइए पनि अस्पतालमा काम गर्ने चिकित्सकहरूदेखि विभिन्न तहमा काम गर्नेहरूले प्रोत्साहन भत्ता नपाएको भन्दै कतिपय चिकित्सकहरूले राजीनामा नै दिए भने लुम्बिनीका चिकित्सकहरू भने आन्दोलित भएका थिए। तर पछि भत्ता दिने भनिए पनि हालसम्म समेत भत्ता नपाएको अवस्था छ। लुम्बिनी प्रदेशमा सरकारी अस्पताल 18वटा, प्राथमिक स्वास्थ्य केन्द्र 30वटा, स्वास्थ्य चौकी 572वटा छन्। त्यस्तै सहरी स्वास्थ्य केन्द्र 61वटा, सामुदायिक स्वास्थ्य इकाइ 66, गाउँघर क्लिनिक 1942वटा, खोप क्लिनिक 2704वटा, महिला स्वास्थ्य स्वयंसेविका 8994 जना, बर्थिङ सेन्टर 363, आयुर्वेद अस्पताल 46वटा छन्। प्रादेशिक अस्पताल चिकित्सालय 1, आयुर्वेद चिकित्सालय 2वटा, आयुर्वेद औषधालय 64वटा छन्, तर 17 बेड मात्रै आइसियु छ। यसले गर्दा अस्पतालहरूमा गुणस्तरीय सेवा नभएको भन्दै पटक पटक आलोचना समेत भइरहेको छ। एकातिर लामो समयदेखि अस्पतालहरूमा चिकित्सक नभएको भन्दै आलोचना खेपिरहेका प्रदेशमा हाल मात्रै 57वटा नयाँ अस्पतालको लागि शिलान्यास गरिएको छ। के अब चिकित्सकहरूले भत्ता पाउँछन्? अस्पतालहरूको संख्या थपिँदैमा कोरोना अन्त्य हुन्छ? यही सन्दर्भमा हामीले प्रदेश सरकारको कामको समीक्षा सहित प्रदेश सरकार सामाजिक विकास मन्त्रालयका मन्त्री सुदर्शन बरालसँग यसको विस्तृत जानकारी पनि लिएका छौँ।
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नको लागि यति बेला मसँग मेरा अतिथि हुनुहुन्छ सामाजिक विकास मन्त्रालयका मन्त्री सुदर्शन बराल। हामी आजको यस कार्यक्रममा मन्त्रीसँग विविध विषयमा कुराकानी गर्नेछौँ। मन्त्रीज्यू, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
अघि मैले केही विषयमा यहाँलाई कुराकानी पनि जनाएँ। जस्तो आजको तपाईँले आजसम्मको आँकडा हेर्नुभयो भने प्रदेश स्थित 25,000 भन्दा धेरै मानिसहरू कोभिडबाट चाहिँ पोजिटिभ भएको अवस्था छ भने 335 जनाको निधन भइसकेको अवस्था छ। खास गरी सामाजिक विकास मन्त्रालय पछिल्लो समय कोभिड-19 को नियन्त्रणमा अलिकति तदारुकता देखाए पनि सुरुवातीको समयमा त्यति धेरै राम्रो तदारुकता नदेखाएको भनेर केही आलोचनाहरू पनि भए। अहिले चाहिँ तत्काल चाहिँ यहाँहरूले कस्तो चाहिँ नियन्त्रणको कस्तो रणनीति बनाइराख्नु भएको छ र नियन्त्रण कसरी चाहिँ अभियान सुरु गरिराख्नु भएको छ?
पहिलो कुरा चाहिँ प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको तर्फबाट हामीले सुरुवाती चरणमा नै तदारुकता देखाएको होइन भन्ने कुरा सही होइन। किनकि नेपालमा सबैभन्दा अगाडि चारवटा डेडिकेटेड हस्पिटल निर्माण गर्ने चाहिँ हाम्रो मन्त्रालय नै हो, जहाँ हामीले अलग्गै दरबन्दी संरचना निर्माण गरेर कोभिडकै लागि स्पेसल भनेर डक्टर, नर्सेज लगायतको टिम भर्ना गरेर अलग्गै स्ट्रक्चर निर्माण गरेर हामीले काम सुरु गऱ्यौँ। त्यसैको परिणामस्वरूप हामीले प्रदेशमा 25,000सम्म पोजिटिभ केस पुग्दाखेरि पनि र क्रिटिकल केयरमा जानुपर्ने जस्तो आइसियु भेन्टिलेटर चाहिने अवस्थामा पनि हामीले केस म्यानेज गर्न सक्यौँ। र अहिले बिस्तारै कोभिडको चाहिँ समस्या घट्दै गएको छ र फेरि पनि हामीले कुनै पनि समयमा कुनै पनि स्थानमा कोभिडबाट पोजिटिभ बिरामीहरूलाई कुनै समस्या नहोस् भन्नका लागि लगातार काम गरिरहेका छौँ। त्यसै गरी अर्कोपटक अर्कोतर्फ जेनरल हेल्थको अन्य सर्भिस पनि नरोकियोस् भन्नका लागि हाम्रो अस्पतालहरूलाई त्यही तमतयारी हालतमा चाहिँ हामीले राखिरहेका छौँ।
यति बेला आइसियुको सङ्ख्या थप्ने पनि प्रसङ्ग चलिरहेको थियो। अहिले चाहिँ हाम्रो प्रदेशको हिसाबले लुम्बिनी प्रदेशमा कतिवटा आइसियु सहितको बेड कोरोना विशेष अस्पतालको लागि छुट्याउनु भएको छ?
हामीले अब अहिले चाहिँ हाम्रो चाहिँ 44वटा चाहिँ आइसियु बेड रनिङ छ र अझै हामीले थप 50वटा त्यसमा चाहिँ बेड थप्ने गरी काम अगाडि बढेको छ चारवटै डेडिकेटेड हस्पिटलमा। त्यसै गरी जिल्ला अस्पतालसम्म चाहिँ हाई डिपेन्डेन्सी वार्डको रूपमा जहाँ हाई फ्लो अक्सिजन थेरापी दिन सकिन्छ, प्रत्येक जिल्ला अस्पतालमा कम्तीमा 5 बेड चाहिँ त्यो एचडियुका लागि भनेर पनि हामीले कामलाई अगाडि बढाएका छौँ।
जस्तो सुरुवातीको चरणमा प्रदेश अस्पतालद्वारा सञ्चालित भएको धागो कारखानाको विशेष अस्पतालमा काम गर्ने कर्मचारीहरूदेखि लिएर त्यहाँका चिकित्सकहरूदेखि लिएर सब व्यवस्थापन गर्ने कर्मचारीहरूसम्मले प्रोत्साहन भत्ता नपाएको भनेर पटक पटक गुनासो गरे, पटक पटक मन्त्रालय पनि आउने र सामाजिक लुम्बिनी प्रादेशिक अस्पतालमा पनि जाने भयो। खासमा यहाँनिर अलिकति लुम्बिनी प्रादेशिक अस्पताल र सामाजिक विकास मन्त्रालयबीच समन्वयको अभाव हो कि यो के कारणले अलिकति द्वन्द्व चाहिँ सिर्जना भयो?
द्वन्द्व भन्दा पनि अब हामीले चाहिँ चारवटै कोभिड अस्पताललाई एउटै निर्णय गरेर पठाउने हो, फलाना अस्पताललाई भन्ने मात्रै हुँदैन। दरबन्दी संरचना अलरेडी चाहिँ त्यसको फिक्स छ, त्यही हिसाबले हामीले तलब भत्ता, जोखिम भत्ता लगायतका कुराहरू पठाउने हो। त्यसै गरी चाहिँ कोभिडको टाइममा हाम्रो स्वास्थ्य कार्यालयबाट पनि काम भयो, उनीहरूलाई पनि हामी जोखिम भत्ता रिलिज गऱ्यौँ। आयुर्वेदलाई पनि हामी फ्रन्ट लाइनमा ल्याएका हौँ कोभिडको बेलामा। त्यो आयुर्वेदका चाहिँ स्वास्थ्य केन्द्रहरू, आयुर्वेद चिकित्सालयहरूलाई पनि हामीले बजेट रिलिज गरेका थियौँ। त्यसै गरी जिल्ला अस्पतालहरूबाट पनि कोभिडको काम भयो, त्यहाँ पनि चाहिँ यो फिभर क्लिनिकहरू चाहिँ राखियो, आइसोलेसन सेन्टरहरू चाहिँ जिल्ला अस्पतालले म्यानेज गरे, त्यहाँ पनि फ्रन्ट लाइनरमै काम गरे। सबैलाई चाहिँ हामीले एउटै डिसिजनबाट चाहिँ एउटै शीर्षकको बजेट रिलिज गरेका हौँ। तर लुम्बिनी प्रादेशिक अस्पतालको एडमिनिस्ट्रेसनले चाहिँ केही बुझाइमा समस्या रह्यो र त्यहाँको स्वास्थ्यकर्मीहरू चाहिँ अलिकति असन्तुष्ट हुने अवस्था आयो। त्यसलाई म आफै पनि केस ह्यान्डल गरेँ र हामीले प्रादेशिक अस्पताललाई पनि बोलाएर बुझायौँ त्यसको बारेमा र बिस्तारै त्यसको केस सल्टिँदै गएको छ र काम चाहिँ स्मुथली अगाडि बढेको छ।
मन्त्रालयभित्रै जाउँ, प्रवेश गरौँ। जस्तो 74 साल फागुन 3 गते सामाजिक विकास र कल्याणलाई अल्पकालीन र दीर्घकालीन लक्ष्य प्राप्तिको उद्देश्यसहित सामाजिक विकास मन्त्रालयको सुरुवात भयो, स्थापना गर्नुभयो। त्यसको सुरुवाती चरणमै यहाँले नेतृत्व सम्हाल्नुभयो र अहिलेसम्म आउँदा सामाजिक विकास र सामाजिक कल्याणको निम्ति दीर्घकालीन र अल्पकालीन रूपमा सामाजिक विकास मन्त्रालयले कस्ता कस्ता योजनाहरू ल्याएको छ र आगामी दिनमा कस्ता कस्ता योजनाहरू यहाँहरूले बनाउनु भएको छ?
यसमा मूलतः हाम्रो मन्त्रालयले चाहिँ सङ्घीय मन्त्रालयले हेर्ने करिब 6वटा मन्त्रालयको फुल काम गर्छ, त्यसपछि केही चाहिँ अन्य पनि साधारण कामहरू पनि छन्। त्यसो गर्दाखेरि स्वास्थ्यको कुरा अगाडि कोभिडसम्मको चर्चा पनि आयो, जसमा चाहिँ हामीले हाम्रा सबै जिल्ला अस्पतालहरूलाई चाहिँ वेल फेसिलिटी सहितको अस्पताल बनाउने गरी र लोकल लेभलबाट सञ्चालित 15 बेडका अस्पताल, पिएचसी र हेल्थ पोस्टसम्मलाई पनि हामीले चाहिँ सहयोग गर्दै आएका छौँ र प्रदेशको दुईटा अस्पताललाई चाहिँ मोडेल हस्पिटल, जसलाई चाहिँ हामीले रेफरल सेन्टरको रूपमा मूलतः चाहिँ लुम्बिनी प्रादेशिक अस्पताललाई त्यो लेभलमा जानका लागि काम अगाडि बढेको छ। क्युरेटिभ सर्भिसमा चाहिँ हामीले क्वालिटी दिने ताकि जनताले उपचारको लागि प्रदेश बाहिर जान नपरोस् भन्ने लेभलबाट काम अगाडि बढाएका छौँ। यो पनि दीर्घकालीन हो र केही टाइम यसले लिन्छ। त्यसै गरी शिक्षामा चाहिँ हामीले हायर एजुकेसनको सेक्टरमा चाहिँ बाहिर चाहिँ विद्यार्थीहरू पढ्न जान नपरोस्, हायर एजुकेसन क्वालिटी एजुकेसनको लागि भनेर हामीले काम अगाडि बढाएका छौँ। जसमध्येमा लास्ट इयर हामीले लुम्बिनी बौद्ध विश्वविद्यालयसँग मिलेर सञ्चालन गरेको बिएलएलबीको क्लास चाहिँ चलि नै सकेको छ। एउटा चाहिँ कम्युनिटी कलेजको बिएससीलाई हामीले रिस्टार्ट गरेका छौँ। त्यसै गरी प्रदेशमा एमएससी चलाउने गरी चाहिँ हामीले टियुसँगको सहकार्यलाई अगाडि बढाएका छौँ। यदि टियु चाहिँ पोजिटिभली चाहिँ आयो भने चाहिँ प्रदेशभित्र एमएससी चाहिँ यो वर्षै सञ्चालन गर्न सक्छौँ। त्यसै गरी स्कुल लेभलमा पनि साइन्स टेक्निकल तर्फ चाहिँ हामीले जोड दिएर स्टेम प्रोजेक्ट लन्च गरेका छौँ। गर्ल्सहरूको चाहिँ साइन्समा पार्टिसिपेसनलाई बढाउने हाम्रो प्रयत्न छ र हामीले चाहिँ त्यो जुन स्कलरसिपको माध्यमबाट त्यो पनि राम्रोसँग गएको छ। त्यसै गरी ज्येष्ठ नागरिकका लागि चाहिँ 84 वर्ष पुरा भएका वृद्ध नागरिकहरूलाई चाहिँ घरमै स्वास्थ्य सेवा हामीले 2 वर्षदेखि लगातार गर्दै आएका छौँ। गत वर्ष झन्डै 20,000 वृद्ध वृद्धामा चाहिँ यो सेवा पुगेको छ र अब हामी त्यसलाई अझै थप गर्दै लैजाँदैछौँ प्रभावकारी ढङ्गले। त्यसै गरी चाहिँ बालबालिकाहरू, बाल यौन दुर्व्यवहार, बाल विवाह इत्यादि रोक्नका लागि पनि हामी लागिरहेका छौँ। त्यसै गरी महिला हिंसा, घरेलु हिंसा जुन छन् त्यसलाई रोक्ने, न्यूनीकरण गर्ने, उनीहरूको कानुनी उपचार र स्वास्थ्य उपचार को कार्यक्रमलाई पनि प्रभावकारी कार्यान्वयनका लागि हामी लागिरहेका छौँ। त्यसै गरी चाहिँ युवा बेरोजगार मानिसहरूका लागि चाहिँ सिपमूलक ट्रेनिङ लगायतका कार्यक्रम पनि हाम्रो मन्त्रालयले सञ्चालन गर्दै आएको छ। यो वर्ष पनि हामीले त्यो प्रोग्राम लन्च गर्दैछौँ र यसरी एउटा दीर्घकालीन चाहिँ टार्गेटसहित प्रदेशलाई छुवाछुत मुक्त प्रदेश बाल विवाह मुक्त प्रदेश र अहिले यो वर्ष हामीले चारवटा जिल्लामा बाँकी रहेको खोप, चारवटा जिल्ला बाँके, बर्दिया, कपिलवस्तु र पूर्वी रुकुममा चाहिँ खोप पूर्ण खोप भएको छैन, पूर्ण खोप युक्त घोषणा गर्ने कार्यक्रममा चाहिँ हामी लागिरहेका छौँ। त्यसरी स्वास्थ्य, शिक्षा, महिला बालबालिका, ज्येष्ठ नागरिक, त्यसै गरी खेलकुद, प्रदेश स्तरको चाहिँ स्टेडियम निर्माण गर्ने, प्रदेशका खेलाडीहरूलाई चाहिँ 12 वर्षभन्दा मुनिका बच्चाहरूलाई राखेर एकाडेमी निर्माण गर्ने ताकि 5-7 वर्षमा उनीहरू चाहिँ राष्ट्रिय खेलाडी बन्न सकुन् भनेर यो वर्ष हामीले चाहिँ क्रिकेट र फुटबललाई सुरु गरेका छौँ। त्यसरी चाहिँ खेल मैत्री, खेलाडी मैत्री वातावरण प्रदेशलाई निर्माण गर्ने एउटा चाहिँ दीर्घकालीन योजनाका साथ भर्खर कामहरू सुरु भएका छन्। केही चाहिँ कार्यान्वयनमा गए र त्यसको परिणाम आएको छ जुन तपाईँलाई मैले अगाडि बताएँ। केही चाहिँ अझै परिणाम आउनलाई हामी 2-4 वर्ष पर्खनु पर्ने अवस्था छ र एउटा चाहिँ स्ट्राटेजिक प्लान अनुसार चाहिँ मन्त्रालयले काम अगाडि बढाएको छ।
कार्यक्षेत्रको हिसाबले अलिकति बृहत मन्त्रालयको हिसाबले जस्तो यसमा शिक्षा, स्वास्थ्य, महिला, बालबालिका, ज्येष्ठ नागरिक, युवादेखि लिएर श्रम, रोजगार, भाषा र विज्ञानसम्म, प्रविधिसम्म यहाँको कार्यक्षेत्रभित्र अलिकति पर्छ। जस्तो यहाँको नेतृत्वमा अलिकति पछिल्लो समय श्रम र रोजगारसँग सम्बन्धित केही चाहिँ चुनौतीहरू अहिले पछिल्लो समय देखा परे। कोभिड-19 को सुरुवातीसँगै नेपालमा पनि बेरोजगारको हकमा अथवा रोजगारीमा गएकाहरू फर्किएर अहिले बेरोजगार भएर बसिरहेको हकमा ज्यादै चुनौतीपूर्ण अवस्था छ। यो सन्दर्भमा यहाँको मन्त्रालयले रोजगार स्थापना गर्ने सन्दर्भमा र बेरोजगार भएका, रोजगार गुमाएकाहरूलाई पुनर्स्थापना गर्ने सन्दर्भमा चाहिँ कस्ता योजनाहरू बनाउनु भएको छ?
यसमा चाहिँ केही दिन अगाडि हाम्रो प्रदेश योजना आयोगले एउटा चाहिँ श्रमसँग एउटा चाहिँ पोर्टल पनि जारी गरेको छ, जहाँ चाहिँ हाम्रो प्रदेशमा भएका इन्डस्ट्रीहरू सबैले चाहिँ मलाई जब भ्याकेन्सी एनाउन्समेन्ट चाहिँ त्यहाँ राख्छन्। त्यसपछि बेरोजगारहरूले चाहिँ म कहाँ गएर जब लिन सक्छु भन्ने देख्न सक्छु, त्यो एउटा पोर्टल जारी भएको छ। त्यसपछि एउटा अनलाइन सर्वे पनि अगाडि बढाएको छ। तपाईँले भने जस्तो विदेशबाट जागिर गुमाएर आएका वा नेपालभित्रै जागिर गुमाएका, रोजगारी गुमाएकाहरूले चाहिँ आफूले एउटा फर्म डेभलप गरेको छ अनलाइन, त्यसमा चाहिँ आफूले के काम गर्न सक्छु चाहनुहुन्छ वा सक्नुहुन्छ भन्ने त्यो सर्वे पनि अगाडि बढेको छ। करिब करिब 22-25 हजार अनलाइन चाहिँ फर्म भरिसकेको छ। जहाँसम्म कामलाई अगाडि बढाउने त्यो मैले अगाडि पनि भनेँ, हामीले चाहिँ एउटा सिप प्रोजेक्ट पनि अगाडि बढाउँदैछौँ यहाँ थुप्रै चाहिँ हाम्रो पार्टनर अर्गनाइजेसनहरूसँग मिलेर। र अब यो वर्षदेखि हामीले चाहिँ स्विजरल्यान्ड को चाहिँ एम्बेसीसँग मिलेर पनि एउटा कार्यक्रम योसँगै सम्बन्धित कार्यक्रम अगाडि बढाउँदैछ। त्यसमा चाहिँ हामीले युवाहरूलाई चाहिँ सिपमूलक तालिमहरू दिने, त्यो 3 महिनादेखि 24 महिनासम्मको लङ टर्म प्रोजेक्टमा चाहिँ कार्यक्रम दिने, ट्रेनिङ दिने। ट्रेनिङ दिएपछि उहाँहरू स्वरोजगार वा चाहिँ रोजगार हुन सक्नुहुन्छ भन्ने योजनाअनुसार काम अगाडि बढाएको छौँ। जस्तो लास्ट इयरको चाहिँ हामीले नेपालगञ्ज र दाङमा चाहिँ 200-200 को चाहिँ विभिन्न विधाको ट्रेनिङ सुरु नै गरिसकेका थियौँ। ठिक त्यही टाइममा चाहिँ कोभिड आएको कारणले त्यसलाई कन्टिन्युटी दिन सकिएन। 200-200 मान्छे एक ठाउँ जम्मा गर्न नपाइने भन्ने हुनाले त्यो करिब एक महिना चलिसकेपछि त्यसको चाहिँ डिजल्भ भयो। त्यही भएर लास्ट इयर हामीले त्यसलाई हेर्न सकेनौँ। अब यो वर्ष पनि हामीले 109 पालिकामा नै पुग्ने गरी हाम्रो मन्त्रालयले त्यसरी सबै पालिकामा एउटा नोटिस पनि हामीले पठाएका छौँ, तपाईँहरूमा रहेका युवा हुन् वा एडल्टले पनि चाहिँ के ट्रेनिङ चाहनुहुन्छ, के चाहिँ सम्भव छ भनेर पालिकाहरूलाई लेखेर पठाएका छौँ। र हाम्रो चाहिँ ट्रेनिङ सेन्टरहरू जुन सिटिभिटी मार्फत चलेका टेक्निकल इन्स्टिट्युटहरूमा पनि र अर्को सम्बन्धित रिमोट एरियाका पालिकामै गएर पनि हामीले त्यस्तो ट्रेनिङ चलाउने, ट्रेनिङ चलाइसकेपछि त्यो ट्रेनिङ प्राप्त मान्छेलाई चाहिँ त्यसलाई चाहिँ बिउ पुँजी पनि दिने गरी जाँदैछौँ भने विदेशबाट आएकाहरू ट्रेनिङ गरेर आएका तर प्रमाणपत्र नभएकाहरूको हकमा उनीहरूको चाहिँ स्किल टेस्ट गर्ने, कुन लेभलको छ त्यस अनुसारको प्रमाणपत्र दिने गरी पनि यो वर्ष कार्यक्रम छ। त्यस कारणले सुरुमा चाहिँ कोभिड अलि हाई लेभलमै भएको हुनाले चाहिँ हामीले यो ग्यादरिङहरू इत्यादि गर्नु हुँदैन भनेर रोक्यौँ। अब चाहिँ यो बिस्तारै कम हुँदै गएको हुनाले त्यसलाई अगाडि बढाउनुपर्छ भनेर मन्त्रालयले त्यो वर्कआउटलाई चाहिँ अगाडि बढाएको छ। र अब हामीले त्यो प्रकारले हामीसँग 8वटा हाम्रो आङ्गिक कलेजहरू छन् सिटिभिटीका, त्यस मार्फत र त्यस बाहेक बिटिआई लगायत यस्ता चाहिँ बाहिर सामुदायिक संस्थाहरू पनि छन् जसले चाहिँ राम्रो खालको चाहिँ स्किल ट्रेनिङहरू प्रदान गर्छन्। उनीहरूसँगको समेत सहकार्यमा हामीले यी कार्यक्रमहरू लन्च गर्ने गरी तयारी अगाडि बढाएका छौँ।
लुम्बिनी प्रदेशको हकमा हेर्ने हो भने यहाँको महत्त्वपूर्ण अहिले पछिल्लो समय कोभिडले अलिकति प्रभावित क्षेत्रको रूपमा यो शिक्षा क्षेत्र पनि पूर्णतः प्रभावित रह्यो। यति बेला केही मात्रामा कतिपय अनलाइन र कतिपय प्रत्यक्ष रूपमा भौतिक रूपमा उपस्थित भएर विद्यालयहरू पनि खुलेका छन्। र शिक्षा क्षेत्रलाई अलिकति उकास्नको लागि खास गरी अब यहाँको महत्त्वपूर्ण सेक्टर शिक्षा पनि हो, यहाँले चाहिँ खास कस्ता प्लानहरू, कस्ता योजनाहरू बनाउनु भएको छ शिक्षा क्षेत्रको लागि विशेष त?
पहिलो कुरा चाहिँ साक्षरता प्रदेशलाई चाहिँ साक्षरता बनाउने, पूर्ण साक्षर प्रदेश बनाउने गरी चाहिँ हामीले गत वर्षदेखि काम अगाडि बढाएका हौँ। तर त्यो स्थानीय सरकारको समन्वयमा ती कार्यक्रमहरू लन्च गर्नुपर्ने भएको कारणले कतिपय ठाउँहरूमा चाहिँ निकै राम्रो पनि भएर पालिकाहरूले चाहिँ साक्षर पालिकाहरू घोषणा पनि गर्नुभयो। कतिपय पालिकाहरूमा अझ काम हुन सकेको छैन। जसरी मैले अगाडि तपाईँलाई चाहिँ पूर्ण खोपको कुरा गरेँ, त्यस्तो समस्याहरू सँगसँगै हामीले समन्वय गरिरहेका छौँ। अर्को चाहिँ विद्यार्थी चाहिँ विद्यालयमा आइसकेपछि पनि ड्रप आउट हुने रेट चाहिँ निकै ठुलो सङ्ख्या छ। एक कक्षामा भर्ना भएको विद्यार्थी दुई कक्षामा नजाने वा 5 कक्षा पास गरिसकेपछि 6 कक्षामा भर्ना नहुने, त्यो दरलाई कम गर्नका लागि पनि हामीले लगातार काम गरिरहेका छौँ। स्थानीय सरकारसँग खास गरी स्कुल लेभलको चाहिँ अधिकार मूलत स्थानीय तहमा भएका हुनाले हामीले स्थानीय तहलाई चाहिँ एक्सपर्टिज उपलब्ध गराउने, रिसोर्स उपलब्ध गराउने, हामीले चाहिँ विद्यालयहरूमा चाहिँ गर्ल्स टोयलेट निर्माण गर्नेदेखि लिएर विद्यालयमा साइन्स ल्याबहरू निर्माण गर्ने, विद्यालयमा भौतिक पूर्वाधारहरू, कक्षा कोठाहरू निर्माण गर्ने, फर्निचर उपलब्ध गराउने, कम्पाउन्ड वाल, विद्यालयमा चाहिँ खेल मैदान इत्यादि चाहिँ हामी निर्माण गरिरहेका छौँ। र नमुना विद्यालय प्रत्येक जिल्लामा एउटा, प्रत्येक वर्ष एउटा एउटाका दरले चाहिँ नमुना विद्यालय बनाइरहेका छौँ, ताकि हाम्रो त्यसको लक्ष्य भनेको 109वटै पालिकामा हामीले एउटा एउटा नमुना विद्यालय बनाउनेछौँ, ताकि त्यसलाई हेरेर चाहिँ स्थानीय सरकारले त्यही लेभलमा चाहिँ आफ्नो विद्यालय उठाओस्। त्यसमा चाहिँ हाम्रो नमुना विद्यालयमा एउटा नमुना विद्यालय भएपछि एकजना खेलकुद प्रशिक्षक अनिवार्य, एकजना स्टाफ नर्स अनिवार्य र त्यहाँ चाहिँ साइन्स म्याथ लगायतका विषयहरूमा चाहिँ त्यहाँको क्वालिटी चाहिँ माथि आउनुपर्ने गरी हामीले एउटा इन्डिकेटर तयार गरेका छौँ र त्यहाँ चाहिँ हामीले स्कुल लेभललाई पुर्याउन चाहन्छौँ। त्यसै गरी विद्यालय लेभलबाट खास गरिकन गणित र विज्ञानमा हाम्रो सामुदायिक विद्यालयमा विद्यार्थी कमजोर भए त्यसै गत वर्षबाट हामीले चाहिँ एसई नतिजा सुधार गणित विज्ञान भनेर एउटा अभियान चलायौँ र अहिले स्टेम प्रोजेक्ट भनेर त्यसलाई डेभलप गरेका छौँ। 8 कक्षासम्म चाहिँ गणित र विज्ञानमा मूलत त्यहाँको टिचरहरूलाई ट्रेनिङ उपलब्ध गराउने, स्टुडेन्टको बिचमा चाहिँ क्लबहरू खडा गर्ने र त्यस्तो प्रकारको प्रतियोगिताहरू सञ्चालन गर्ने, ताकि चाहिँ विद्यार्थीको सहभागिता बढोस्। त्यसै गरी चाहिँ मुस्लिम र दलितका छोरीहरूले चाहिँ जुनसुकै विषय पढे पनि 11 र 12मा पढ्दाखेरि मासिक 1000 भत्ता दिने, ताकि चाहिँ छात्राहरूको चाहिँ सहभागिता बढोस् र मूलत चाहिँ मुस्लिम र दलितको र अन्य अल्पसङ्ख्यक समुदायका लागि पनि। त्यसै गरी 11 12 विज्ञान पढ्ने छात्राहरूको लागि चाहिँ जोसुकैले पढे पनि 1000 छात्रवृत्ति व्यवस्था गरेका छौँ, जसमा चाहिँ पोहोरदेखि लगातार चाहिँ विज्ञानतर्फ छात्राहरूको उल्लेख्य सहभागिता बढेको छ। त्यसरी चाहिँ हाम्रो प्रदेशका विद्यार्थी भाइ बहिनीहरू चाहिँ एकदम योग्य विद्यार्थीको रूपमा चाहिँ उनीहरू युनिभर्सिटी लेभलमा, ब्याचलर लेभलमा जान सकुन्, एउटा चाहिँ क्वालिफाइड स्टुडेन्ट तयार हुन् भन्ने योजनाका साथ टिचरको ट्रेनिङलाई पनि र स्कुल लेभलको प्रोग्रामलाई पनि अगाडि बढाएका छौँ भने हामी तलबाट फेरि चाहिँ जुन चाहिँ प्री स्कुलको अवधारणा छ, जुन त्यो लेभलमा जुन 5 वर्षभन्दा अगाडिका बच्चाहरूका लागि पनि नमुना चाहिँ इसिडीहरू निर्माण गर्ने, सामुदायिक सिकाइ केन्द्रहरू विद्यालयमा निर्माण गर्ने गरी पनि अगाडि बढाएका छौँ।
जस्तो अलिकति कोरोनामै केन्द्रित भयौँ, अहिले पछिल्लो समय सामाजिक विकास मन्त्रालयले कोरोना नियन्त्रणको लागि यहाँले के कति बजेट चाहिँ खर्च गर्नुभयो र अहिले चाहिँ जो खोपलाई ल्याउने, विदेशबाट खोप चाहिँ झिकाउने भन्ने जो समिति पनि तयारी गरेको अर्थ मन्त्रालयले त्यो जानकारी पनि गराएको छ, त्यससँग कुनै कार्ययोजना प्रदेशले कुनै कार्ययोजना यहाँहरूलाई दिएको छ अथवा यहाँले केही बनाउनु भएको छ?
भ्याक्सिनकै बारेमा चाहिँ त्यस्तो धेरै आइसकेको छैन, किनभने इन्टरनेसनल लेभलमा पनि चाहिँ भ्याक्सिनको चाहिँ त्यसको प्रमाणिकता आदि इत्यादिको बारेमा चर्चा र बहस चलेकै छ। र भ्याक्सिन जसले निर्माण गरिरहेको छ प्रोडक्सन कम्पनीहरूले पनि कुन लेभलमा सप्लाई गर्ने भन्ने बारेमा अझै टुङ्गो लागेको छैन। त्यसै कारण यसलाई नेपाल सरकारले पनि टुङ्गो लगाउला। जहाँसम्म चाहिँ हाम्रो प्रदेशबाट चाहिँ गर्नुपर्ने कोभिडको व्यवस्थापन लगायत काममा चाहिँ हाम्रै मन्त्रालयले चाहिँ हालसम्म 56 करोडभन्दा बढी बजेट खर्च गरेको छ, जसमा चाहिँ मृतकलाई प्रति मृतक हामीले चाहिँ उसको परिवारलाई 1 लाख रुपियाँ राहत प्रदान गर्दै आएका छौँ। त्यो सहित र हाम्रो यसमा चाहिँ कार्यरत थायी दरबन्दीको डाक्टर नर्सको तलब भत्ता चाहिँ यसमा इन्क्लुडेड छैन। हामीले जुन एक्स्ट्रा भर्ती गरेका छौँ, करारमा भर्ती गरेका डाक्टरहरू अनि त्यसपछि इन्फ्रास्ट्रक्चर लगायतको निर्माण गर्दा भएको खर्च अनि केन्द्रले पठाएको पिपी लगायतको सामग्रीको पनि यसमा इन्क्लुड छैन। हाम्रो मन्त्रालयले मात्रै गरेको खर्च चाहिँ 56 करोडभन्दा बढी भएको छ भने पहिले क्वारेन्टाइन म्यानेजमेन्टका लागि चाहिँ मुख्यमन्त्री कार्यालयको तर्फबाट 16 करोडभन्दा बढी चाहिँ स्थानीय तहमा गएको छ। त्यसै गरी आन्तरिक मामिला मन्त्रालयले चाहिँ आर्मी, पुलिस, सशस्त्र इत्यादि मोबिलाइज गर्दाखेरि र सिडिओ कार्यालय मार्फत पनि उसले खर्च गरेको छ। त्यो रकम पनि यसमा इन्क्लुड छैन। हाम्रो मन्त्रालयले मात्रै विशुद्ध कोभिडका लागि खर्च गरेको चाहिँ 56 करोड रुपियाँ चाहिँ बजेट खर्च भइसकेको छ र अझै पनि मलाई लाग्छ केही समय खर्च बढ्छ, किनकि एउटै अस्पतालले एक दिनमा 1.5 लाखसम्मको चाहिँ हाम्रो अक्सिजनमा खर्च भएको छ। जुन आइसियुमा बस्ने बिरामीलाई हामीले चाहिँ हाई फ्लो अक्सिजन दिनु परिरहेको छ, 1.5 लाखसम्म चाहिँ एउटा अस्पतालको निस्केको छ भने मासिक चाहिँ एउटा अस्पतालको चाहिँ 30 लाख चान्चुन चाहिँ हामीले करारमा राखेको डक्टर, नर्सेस, उनीहरूको चाहिँ तलब भत्ता त्यसमा हाम्रो खर्च भइरहेको छ। त्यसै गरी चाहिँ एउटै अस्पतालको डक्टर नर्सलाई जुन हामीले होटलमा राखेका छौँ त्यसको खाना खर्च लगायतको पनि ठुलो स्केलमा खर्च आएको छ। केही समय यो अझै बढ्ने देखिन्छ।
प्रदेश सभाको सदस्यको हैसियतले अथवा प्रदेशको मन्त्रीको हैसियतले यहाँहरूलाई केही चुनौती रह्यो? जस्तो पछिल्लो समय हामीले सङ्घीयताको पहिलो चरणको अभ्यासमै यहाँहरू चाहिँ नेतृत्वमा आउनुभयो र कतिपय सन्दर्भमा यहाँहरूले अब महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी पनि लिनुभयो। प्रदेश सभाको चाहिँ एकापट्टि प्रदेश सभाको चाहिँ औचित्य पुष्टि गर्न नै सबैभन्दा ठुलो चुनौती थियो। सङ्घीयता लागू गर्न साथ यसको चाहिँ जो औचित्य पुष्टि गर्नु नै ठुलो चाहिँ चुनौती रह्यो। अर्कोतिर सँगसँगै कोरोना पनि पछिल्लो समय फेरि कोभिडको 19 पनि भयो र अहिले पछिल्लो हेर्ने हो भने प्रदेश सभाकै आम सडकमा प्रदेश सभाको एउटा पनि कार्यकाल पुरा नहुँदै प्रदेश सभा खारेजी गर्नुपर्छ अथवा प्रदेश सभा अनावश्यक चाहिँ खर्च मात्रै हो भन्ने सन्दर्भमा अलिकति बढी चाहिँ बहस हुन लागे। जस्तो राजावादीहरू अथवा अन्य सरकार विरोधी आन्दोलनहरू पनि सडकमा भए, कोभिड-19कै चाहिँ नियन्त्रणमा सरकार असफल भयो भनेर कैयौँ ठुला ठुला आन्दोलनहरू भए। यो यसो हेर्दाखेरि यहाँहरूले चाहिँ यो प्रदेश सभाको औचित्य चाहिँ पुष्टि गर्न सक्नुभयो जस्तो लाग्छ अथवा प्रदेश सभा चाहिँ के हो, प्रदेश सभाकै विषयमा बाहिर चाहिँ बहस सुरु हुन लागेको छ, यो चाहिँ खासमा के हो? यो प्रदेश सभा सुरुकै पहिलो कार्यकालमै असफल सिद्ध भएको हो मन्त्रीज्यू?
नै यसमा त तपाईँले जसरी इन्टरभ्यू लिएर मसँग कुरा गरिराख्नु भएको छ त्यसबाट नै पुष्टि हुन्छ कि जस्तो कोभिड चाहिँ प्रदेशको कोभिड केस म्यानेजमेन्टको बारेमा त यति बेला त कसैले पनि केन्द्र सरकारको त कुरा त सुनेन, केन्द्र सरकारलाई त कसैले गुहारेन नि। एउटा बिरामीको कोणबाट हेर्नुहोस्, तपाईँ पत्रकारको कोणबाट हेर्नुहोस्, एउटा राजनीतिक मान्छेहरूको कोणबाट हेर्नुहोस्, कोभिड केस आइसकेपछि नै पहिलोपटक प्रदेशको तर्फबाट प्रदेश सरकारले आफै डिसिजन गर्यो, आफै कोभिड अस्पतालहरू निर्माण गर्यो। हाम्रा डक्टरहरूको लागि केन्द्रले चाहिँ ट्रेनिङ दिएको होइन, हामीले आफै इनिसिएसन गरेर चाहिँ विभिन्न डक्टरहरू मगाएर हामी ओरिएन्टेसनहरू सञ्चालन गऱ्यौँ। हामी गाउँ गाउँमा स्वाब कलेक्सन गर्ने, लोकल गभर्मेन्टसँग रहेका स्वास्थ्य कर्मीहरूलाई हामीले ओरिएन्टेसन दियौँ। त्यहाँ त केन्द्र सरकार त आएन। अघिल्लोचोटि चाहिँ सङ्घीय संसदको एउटा संसदीय टोली चाहिँ कोभिड अस्पताल हाम्रो अनुगमन गर्न आएको थियो। अनि मसँग छलफल गर्नुभन्दा अगाडि नै मैले उहाँहरूलाई चाहिँ तपाईँ हाम्रो अस्पतालहरू हेर्नुहोस्, पहिला भिजिट गर्नुहोस् भने उहाँहरू हेरेर आउनुभयो। अनि सङ्घीय सरकारले सञ्चालन गरेको भन्दा पनि वेल म्यानेज तपाईँले गर्नुभएको रहेछ भनेर सांसदहरूले, केन्द्रीय सांसदहरूले, हाम्रो प्रदेशको कुरा होइन, केन्द्रीय सांसदहरूले चाहिँ धन्यवाद दिएर जानु। स्वास्थ्य मन्त्रालयबाट डक्टरहरूको टोली आएको थियो, हामीले सोचेभन्दा हाई लेभलबाट म्यानेज गर्नुभएको रहेछ भनेर उहाँहरूले डक्टरहरूले पनि हामीलाई धन्यवाद दिएर जानु। भने हामीले सम्पूर्ण इफोर्ट लगाएर चाहिँ क्वारेन्टाइन म्यानेजमेन्टदेखि लिएर आइसोलेसन सेन्टर म्यानेजमेन्टदेखि लिएर डेथ बडी म्यानेजमेन्टदेखि लिएर क्रिटिकल केयर म्यानेजमेन्टसम्म हामीले हाम्रा डक्टरहरूलाई चाहिँ जो हिजो आइसियुको ट्रेनिङ दिएन, नर्सेसहरूलाई आइसियुको ट्रेनिङ दिएन, क्रिटिकल ट्रेनिङदेखि लिएर यहाँ चाहिँ कोभिड पोजिटिभ भएका चाहिँ गर्भवतीहरूको सिजेरियन गरेर अपरेसन गरेर हामी बच्चा जन्मायौँ। हामीले चाहिँ विभिन्न प्रकारका अपरेसन, माइनर अपरेसनहरू, कोभिड पोजिटिभ मानिसहरूको चाहिँ अपरेसनहरू हाम्रो अस्पतालहरूबाट भए। त्यस कारण सबै क्षेत्रबाट त चाहे भौतिक पूर्वाधार इन्फ्रास्ट्रक्चरको कुरा गर्नुहोस्, चाहे विभिन्न कुरा गर्नुहोस्, सबै क्षेत्रमा प्रदेश सरकार उपस्थित भएको छ। मैले अघि जुन शिक्षा तर्फको भने हायर एजुकेसन बिएएलएलबीको क्लास चाहिँ बुटवलमा सञ्चालन हुनसक्छ भन्ने कसैले चाहिँ कल्पनै गर्न सकेको कुरा थिएन, हिजो सम्भव थिएन त्यो। तर हामीले चाहिँ प्रदेश सरकार भएको हुनाले अहिले 82 जना स्टुडेन्टले चाहिँ सेकेन्ड इयर पढ्दैछन् र फर्स्ट इयरमा झन्डै 100 विद्यार्थी आउँदैछन्। त्यसै हरेक सेक्टरमा चाहिँ प्रदेश सरकारको उपस्थिति स्थापित भएको छ र स्वयं सङ्घीय सरकारले यो स्वीकार गरेको छ कि यदि प्रदेश सरकारहरू नभएको भए हाम्रो जिल्ला अस्पताल कसरी सञ्चालन, कसरी यो कोभिडको केस म्यानेजमेन्ट हुन्थ्यो, विद्यालयहरूको सञ्चालन, कलेजहरूको सञ्चालन व्यवस्थापन कसले गर्थ्यो, गाउँ गाउँमा मोटर बाटो जो हाम्रो हिजो हामीले शिलान्यास गर्थ्यौँ अहिले धेरै ठाउँमा उद्घाटनको लेभलमा पुगेको छ। धेरै ठाउँहरूमा चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चरहरू चाहिँ उद्घाटन गर्ने ठाउँमा पुगेको छ। स्थानीय सरकारहरूले सङ्घीय सरकारसँग भन्दा बढी चाहिँ समपूरक र विशेष अनुदानको लागि चाहिँ हामीसँग माग गरिरहेको छ। हामीसँग धेरै पालिकाहरूको निवेदन छ। त्यसो भएको हुनाले कहीँबाट पनि हेर्दाखेरि के देखिन्छ, सङ्घीय सरकारको जुन हिजो एकात्मक तरिका थियो त्योभन्दा फेडरल यो चाहिँ सङ्घीयता आएपछि सहज भयो भन्ने कुरा चाहिँ स्थापित भएको छ। जहाँसम्म विरोध गर्ने, नारा लगाउने आदि इत्यादि गर्ने कुरा हो, त्यो त विभिन्न विरोधी मत राख्ने मानिसले त जसरी पनि विरोध गर्छ। स्थानीय सरकारलाई पनि चाहिँ गाउँमा सिंह आयो, गाउँमा भ्रष्टाचारी आयो भनेको छ, केन्द्रीय सरकार खारेज गर, आज विघटन गर, भोलि विघटन गर, धेरै राजा भयो, हिजो एउटै राजा थियो भन्ने मान्छेहरू विभिन्न ढङ्गले भन्छन्, भनिरहन्छन्। अमेरिकामा पनि एकजना मान्छे अलि अस्ति मात्रै पृथ्वी चेप्टो छ भनेर प्रमाणित गर्छु भन्दा रकेटबाट खसेर मऱ्यो। कैयौँ मान्छेहरू त अमेरिकामा पनि त्यस्ता छन्। तर त्यस्तो कुरा सुन्नु हुँदैन कि एज ए होल घटनाक्रमको मूल्याङ्कन के देखिन्छ भने सङ्घीयता सफल छ र अझै बढी यसलाई चाहिँ प्रभावकारी कार्यान्वयनका लागि सङ्घीय सरकारले जसरी मतलब चाहिँ पावर डेलिभर गर्नु पर्थ्यो त्यो ढिलो भएको छ र छिटो गऱ्यो भने अझै प्रभावकारी हुन्छ।
नेकपाभित्र जाउँ, यहाँ प्रदेश कमिटी सदस्य पनि हुनुहुन्छ र 54 सालदेखि 63 सालसम्म भूमिगत रहेर तत्कालीन विद्रोही माओवादीको एउटा कमान्डरको हिसाबले पनि यहाँले लामो समय नेतृत्व गर्नुभयो र अन्तरिम विधानदेखि लिएर तपाईँ पछिल्लो समय संविधान सभाको सदस्यसम्म भएर अहिले चाहिँ प्रदेशको चाहिँ मन्त्रीको हैसियतमा हुनुहुन्छ। खास गरी यहाँको दृष्टिबाट अहिले पछिल्लो समय नेकपाको एकता र एकता पछाडि यो देखिएको अहिलेसम्मको अन्तरसङ्घर्षले चाहिँ अलिकति नेकपाभित्रको विवादलाई चाहिँ यहाँले कसरी हेरिराख्नु भएको छ? पार्टी तपाईँहरूको यो पार्टीको चाहिँ यो आन्तरिक कलहले गर्दा पनि आम जनताहरूमा जसले तपाईँहरूसँग अपेक्षा गरेर तपाईँहरूलाई भोट हालेर यो ठाउँमा पुर्याएका थिए उनीहरू अलिकति निराश भइरहेको अवस्था छ। यो पार्टी आन्तरिक अन्तरसङ्घर्षमा अथवा आन्तरिक द्वन्द्वमा चाहिँ के कारणले फस्यो जस्तो लाग्छ खासमा, र यहाँहरूले यसको निकासको लागि अलिकति यहाँहरूले आफ्नो ठाउँबाट कुनै पहल गर्नु भएको छ कि तपाईँहरू पनि कोही प्रचण्डको गुट कोही ओलीको गुट भनेर मात्रै चाहिँ तपाईँहरू चाहिँ बसिराख्नु भएको छ, के छ अहिले?
तपाईँले निकै महत्त्वपूर्ण कुरा उठाउनुभयो, त्यसको लागि धन्यवाद। पहिलो कुरा चाहिँ नेकपालाई जनताले जुन प्रकारको जनमत दिए, जुन प्रकारको विश्वास व्यक्त गरे र हामीले चाहिँ जुन जिम्मेवारी प्राप्त गरेका छौँ, जहाँसम्म यो छलफल र बहसको विषय छ, मैले के राख्न खोजेको छु भने हामी राजनीतिक मुद्दामा चाहिँ बहस लान जरुरी छ, राजनीतिक विषयमा चाहिँ यो विवादलाई केन्द्रित गर्न जरुरी छ। कुरा चाहिँ केपी ओली प्रधानमन्त्री हुने कि प्रचण्डलाई बनाउने कि वा माधव नेपाललाई बनाउने भन्ने होइन कि 50-60 वर्षको कम्युनिस्ट आन्दोलनले माग गरेको विषयलाई, जनताको बिचमा स्थापित गरेको विषयलाई कसरी पुरा गर्ने, यो सरकारबाट, यो कार्यक्रमबाट, यो नीतिबाट, यो अहिलेसम्मको कार्यान्वयनको तरिका, हाम्रो कार्यशैलीबाट हामी त्यहाँ पुग्न सकिरहेका छौँ कि छैन, यसको बारेमा चाहिँ हामीले नै आत्मसमीक्षा गर्ने हो। किनभने जनसमुदायले चाहिँ हामीले जिम्मेवारी दिइसक्नु भयो। अब हामीले यो प्रकारको हामीलाई प्राप्त तागतलाई सही ढङ्गले जनताको बिचमा राष्ट्रलाई चाहिँ आमूल परिवर्तन गर्ने गरी, समाजलाई अग्रगामी रूपान्तरण गर्ने गरी हामी जान सक्ने कि नसक्ने, यो राजनीतिक बहस हो। र यो राजनीतिक बहसलाई डाइभर्ट गरेर अन्यत्र लगेर चाहिँ यसको समाधान सम्भव छैन। त्यस कारणले म प्रचण्डको पक्ष वा ओलीको पक्ष वा माधवजीको पक्ष भएर होइन, एउटा कम्युनिस्ट कार्यकर्ता भएको हैसियतले अहिले हामीले जे काम गरिरहेका छौँ त्यो चाहिँ हामीले चुनावमा घोषणा गरे अनुकूल हामी गइरहेका छैनौँ। त्यस कारणले पार्टीको कोर्सलाई करेक्सन गर्नुपर्छ, गभर्मेन्टको काम कारबाहीको कोर्सलाई करेक्सन गर्नुपर्छ, बहस त्यहाँ लैजानुपर्छ र त्यसलाई जसले चाहिँ ह्यान्डल गर्न सक्छ, लिड गर्न सक्छ, हामीले त्यही व्यक्तिलाई वा त्यही विचारलाई, योजनालाई अगाडि बढाउनुपर्छ भन्ने मान्यताको म पक्षधर हुँ र त्यसो नगर्दाखेरि चाहिँ अहिले हाम्रो पार्टीभित्र विवाद आएको छ।
जस्तो छोटो हामीसँग समय एकदमै कम छ, अहिले पछिल्लो समय मुख्यमन्त्री चाहिँ ओलीको एकदमै नीतिगत हिसाबले पनि एकदमै नजिकको मान्छे भनेर चिनिनुहुन्छ, यहाँलाई विभिन्न मानिसहरूले प्रचण्ड निकट भनेर चिन्छन्। जस्तो यहाँहरू बिच चाहिँ समन्वय केही हुन्छ कि तपाईँहरू बिच पनि गुटको चाहिँ प्रदेशमा पनि गुटको लडाइँ हुन सुरु भयो?
होइन, म मन्त्रीको हैसियतले एज ए मिनिस्टर अनि उहाँ चिफ मिनिस्टर हुनुहुन्छ र मुख्यमन्त्रीको निर्देशनमा योजनामा हामीले काम गर्छौँ, किनकि प्रदेशको लिडर उहाँ नै हो र मन्त्रालयका काम कार्यहरूलाई स्वतन्त्रतापूर्वक अगाडि बढाउने उहाँसँग राम्रो सौहार्दपूर्ण छलफल हुन्छ, बहस हुन्छ, त्यसरी हस्तक्षेप पनि हुँदैन। त्यस कारणले वैचारिक आस्थाका हिसाबले, निकटताका हिसाबले आफ्ना होलान्, तर हामीले त्यसलाई चाहिँ सरकारको काम कारबाहीमा त्यो कुराहरूको प्रभाव पर्न दिएका छैनौँ। मुख्यमन्त्रीले त्यो दिनुभएको छैन र सहजतापूर्वक काम अगाडि बढिरहेको छ।
जस्तो भोलि यो नहोस् तर पार्टी फुटेको सन्दर्भमा चाहिँ मन्त्री सुदर्शन बराललाई हामीले प्रचण्डकै किताबमा देख्न पाउँछौँ कि ओलीको किताबमा देख्न पाउँछौँ?
होइन, म यो किता र ऊ किता भन्ने होइन कि मैले अगाडि जुन भने त्यो राजनीतिक बहसमा चाहिँ त्यो पोजिटिभ पाटोको पक्षमा चाहिँ म सुदर्शन उभिन्छु, त्यसमा म चाहे म मन्त्री रहौँ या नरहौँ त्योसँग मेरो सरकारको विषय छैन। कम्युनिस्ट पार्टीले जनताको आदेश बमोजिम हामीले हिजो गरेको घोषणापत्रको प्रतिबद्धता बमोजिम यो पार्टीलाई लानुपर्छ र म त्यहाँ उभिन्छु।
हस्, यहाँले समय र सन्दर्भको लागि बहस र छलफलको लागि समय जुटाइदिनु भयो, यहाँलाई धन्यवाद। आदरणीय दर्शकवृन्द, प्रदेश सरकारले पछिल्लो समय प्रदेश सरकारको औचित्य र यससँगै उठेका कोभिड-19 को नियन्त्रणको सन्दर्भमा सामाजिक विकास मन्त्रालयले खेलेको भूमिका र रहेको आलोचनात्मक चेतसहितको केही विषयमा टिप्पणीसहित छलफल र बहस गऱ्यौँ। यसै गरी हामी आगामी साता पनि विभिन्न फरक विषय र सन्दर्भमा यहाँहरूसँग भेट हुने नै छौँ। अहिलेलाई क्यामेरामा थानेश्वर रिजालका साथ म शिव डुम्रे बिदा हुन चाहन्छु। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।